बकाउमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ ल यो रातो बिल्डिङ सिनेमा सिटी लेखेको बिल्डिङबाट चाहिँ पठाउन मिल्छ। भित्र चाहिँ मनीग्राम भन्ने चाहिँ सानो काउन्टर राखेको छ, त्यसैबाट चाहिँ मिल्छ, अप्ठ्यारो परेको भए चाहिँ है। ल
यो रातो बिल्डिङ चाहिँ म्याकडोनल्डको फोटोहरू राखेको छ। यो अब फ्रन्ट क्यामेराले खिचेको भएर अलिक उल्टो देखियो होला होइन। यही बिल्डिङबाट चाहिँ यसलाई पैसा पठाउने चाहिँ यहाँ बकाउमा जो हुनुहुन्छ।
बल्ल बल्ल पैसा पठाइयो यार। पहिलाको महिनामा पैसा पठाउन नसकेर ए पैसा पठाउने ठाउँै छैन। ब्याङ्क जुन ब्याङ्कमा अब जाँदा पनि अब हामीलाई भाषा नआउने, त्यही नै अब गएर अलिअलि भाषा बुझिसकेपछि अलिअलि भन्न पऱ्यो भनेर टुटाफुटा गरेर भन हुन्न भन्छ, जहाँ गएर भन हुन्न भन्छ। अब तनाव भयो नि त, पैसा कमाउन आएको पैसा पठाउनु थाहा छैन। अब फेरि यता नेपाली फेरि कोही अझै पनि त्यो एकजना भेट्दै थियो तिन दाइ पनि अझ भेटघाट भएको छैन। पैसा अब थाहै नै के, अब कोही नेपाली नभेटिने सोध्नलाई पनि। तिन दाइलाई सोद्धा नि मलाई पनि थाहा छैन यार भाइ यार, म त कुनै कता पठाएर पठाइन्छन् भन्ने यार, तनाव भयो। अब के गर्ने, पैसा कमाएर घर पठाउन नपाएपछि गएर साउला गएर ल अब हामीलाई स्यालेरी चाहिँदैन, अब हाम्रो जति हुन्छ स्यालेरी तैँले राख, जहिले तेरो कम्पनी किन्ने यति पैसा हुन्छ त्यसपछि तेरो कम्पनी छोडेर चाहिँ तँ चाहिँ जा, अब घर पैसा पठाउनु नपाएपछि के गर्ने अब भनेर मार झपारेको। त्यसपछि फेरि आफैले ब्याङ्कमा बोकेर लिएर गयो, लिएर गएर अब फेरि टिआरसी कार्ड नबनेसम्म फेरि ब्याङ्क एकाउन्ट नबन्दो रहेछ फेरि, अब फेब्रुअरी यहाँ बन्छ भनेर लगाइदियो फेरि। अनि अब हामीलाई भन्दा टेन्सन त्यसलाई पर्न थाल्यो पैसा पठाउन पाएन भनेर। अनि बकाउ पुरै हामी बस्ने सिटी चाहिँ पुरै छान हानेछ र त्यसैले यो ठाउँ बताइदियो। केटाहरू लिएर आएर पैसा पठाइयो। मैले अहिले बल्ल पहिलो महिना पहिलाको महिना पठाउनै पाएन, त्यस्तै भएर ती ठाउँै भेटेन पैसा पठाउने। अहिलेको महिना बल्ल 2 महिना पैसा चाहिँ पठाइयो फाइनल्ली। तनाव यार आयो, न भाषा बुझ्यो न के बुझ्यो, पैसा पठाउनु नपाएपछि नि यार। अब यहाँ बकाउमा कोही वरिपरि हुनुहुन्छ, यतातिर घुम्नुभयो भने त्यो बिल्डिङ देख्नुभयो भने त्यसैमा मनीग्राम भनेको छ, मनीग्रामबाट चाहिँ पैसा पठाउन चाहिँ सक्नुहुन्छ। मलाई थाहा भएको कुरा चाहिँ यही हो होइन, मैले त बल्ल थाहा पाएँ वरिपरि बस्नेहरूले, नत्र नि यहाँ अरू एक दुईजना भेटेको थिएँ त्यसो कम्पनीतिर होटलतिर काम गर्ने बेला बाहिर निस्केको बेला यस्तो, तिनीहरूले त कहाँ हामीलाई कुनै कुन ठाउँमा पठाउँछन्, त्यहाँबाट बल्ल हामीलाई पठाइदिन्छन्, हाम्रो घर पठाउँछन्, यहाँ त मिल्दैन भनेर सातो पुत्लो उडाइदिएको अरे यार। पैसा कमाएर पैसा पठाउनु नपाएपछि के फाइदा के भनेको। नरिसा न नरिसा केटा यार, नरिसा भन्छ साहुले, नरिसा म मिलाउँछु म मिलाउँछु भन्छ। तेरो अब होटल सोटल अब तैँले अब जहिले पैसा हुन्छ तेरो होटल किन्ने यति पैसा, त्यसपछि ल केटा तिमीहरूलाई भयो होटल छोडेर जा त न तैँले अब पैसा पठाउनु नपाएपछि के गर्ने भनेको बल्ल त्यो पनि तात्यो होइन। पहिलो नेपाली त्यसलाई पनि खासै एक्सपिरियन्स नै कसरी बस्छ नेपालीहरू भन्ने गाह्रो त भयो, हामीलाई पनि गाह्रो भयो, किनकि हामी पहिलोचोटि आएको, यो अरू पहिले नेपाली कोही आएर बसेको हुन्थेन, उसले सेटअप गरिसकेको हुन्थ्यो होइन। अनि अलिकति स्ट्रगल चाहिँ गर्न पऱ्यो जे होस्। अहिले चाहिँ ठिकै छ, सबै ठाउँ बसेर खाना कहाँ दिन्छन् होइन। ल अब पैसा पठाउने ठाउँ चाहिँ त्यही नै हो। अब कसैलाई समस्या छ भने चाहिँ यो भिडियोमा कन्ट्याक्ट गर्न पनि सक्नुभयो मलाई होइन, बकाउको वरिपरि कोही हुनाले। नत्र भने ठाउँ त्यही हो, गएर पैसा पठाउनु होला। जाडो छ, चिसोबाट बच्नु होला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा है त।